हेलो साथीहरू, आज चाहिँ हामीहरू टिकटक बनाउन जाने भनेर म चाहिँ रेडी भएर बसिसकेको छु। अनि कहाँ जाने भनेर केही आइडिया थिएन कि। अनि म चाहिँ एकचोटि सुटको लागि यतैतिर आएको थिएँ। अनि मैले मेरो साथीलाई त्यतै जाउँ न भनेको थिएँ। अनि भ्यू पनि एकदमै दामी छ कि। अनि पछाडि मेरो साथीहरू पनि आउँदैछ। यो रोडलाई चाहिँ बागलुङको भाइरल रोड पनि भन्दो रहेछ साथीहरू। बिच बाटोमा एकजना दाजु भेटेर चाहिँ भाइरल रोड हो, यहाँ चाहिँ टिकटक बनाउनहरू आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो। हुन पनि होला कि हामीहरू पनि त्यही टिकटक बनाउनको लागि त्यहीँ जाँदैछौँ। अनि भ्यू देख्न सक्नुहुन्छ कस्तो राम्रो छ। तर बिच बाटोमा चाहिँ एउटा ठाउँमा मात्र अफ रोड छ, अरू सबै बाटो चाहिँ एकदमै पिच गरेको सरर र आनन्द छ के। सो फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ साथीहरू। यही रोड हो कि हामीले आज टिकटक बनाउने। तपाईँहरूले चाहिँ भ्यू देख्न सक्नुहुन्छ, यति मजाको भ्यू छ। त्यहीँनिर खोला पनि छ, एकदम आनन्द। अनि मैले बाटोमा चाहिँ फुल भेट्टाएँ कि साथीहरू, हेर्न कस्तो राम्रो। म चाहिँ लुङ्गी लगाएर युकेको स्वेटर लगाएर रेडी भइसकेँ साथीहरू टिकटक बनाउनुको लागि। अरू बेला चाहिँ हामीले फुर्सदै पाउँदैनौँ कि साथीभाइहरू, अनि हामी चाहिँ एक दिन निकालेर यसरी टिकटक बनाउन निस्किन्छौँ। अब चाहिँ म मेरो साथीहरू भएको ठाउँतिर जान्छु, तर त्योभन्दा अगाडि चाहिँ एकचोटि सरर भ्यू हेर्नुहोस् है। अनि म चाहिँ एकदमै ऊ गरिरहेको छु। अनि मेरो साथीले चाहिँ भोक लाग्यो भनेर चटपट खाँदैछ। अब हामी पनि यसो चटपट चटपट खाएर अब टिकटक बनाउनु पर्छ है। साथीभाइहरू, म चाहिँ यस्तो देखिरहेको छु है भनेर म चाहिँ नाच्दै भिडियो गराउँदै थिएँ कि। अनि मैले मेरो साथीलाई पनि यता हेर्न भनेको, अनि उसले पनि ऊ गरिरहेको थियो। बुमेटिङ हो कि के के भन्छ साथी हो, त्यो गरौँ भनेर त्यसलाई मैले गरौँ भनेको, के के भयो के के भयो। खाजा खाइसकेपछि चाहिँ अब चाहिँ टिकटक बनाउनु पर्छ है भनेर मैले मेरो साथीहरूलाई स्टेप सिकाइदिँदैछु। अनि उनीहरू चाहिँ स्टेप सिक्दैछ। बिचमा चाहिँ मैले चाहिँ दुईवटा स्लो डान्स गरिसकेको थिएँ साथीहरू, अनि त्यो पनि मैले टिकटकमा राखिसकेँ। अनि एकदम धेरै माया पनि पाएको थिएँ, धन्यवाद त्यसको लागि। अनि अब चाहिँ हामी ग्रुप डान्स गर्दैछौँ कि, तर हेर्दा चाहिँ एकदमै सजिलो एकैचोटिमा हुन्छ जस्तो लाग्छ होला साथीभाइहरू। अह, यति धेरै स्ट्रगल गरेको थियौँ हामीले, यति धेरै टेक लिएको थियौँ कि 100भन्दा बेसी भइसकेको थियो कि। अनि लास्टमा त नाच्दा नाच्दै हावा लागेर मेरो स्ट्यान्ड पनि गुल्टियो। मलाई चाहिँ एउटा आफ्नो सोलो के त्यो स्कुटर चलाएको भिडियो चाहिएको थियो, अनि त्यही भएर मैले साथीलाई खिचिदिनु पर्ने। अनि अब चाहिँ हामीहरू घरतिर जानु लागेको साथीभाइहरू। अनि के घर फर्किँदा पनि यस्तो राम्रो भ्यू हेर्नु पाउँदा त एकदमै आनन्द लागेको थियो। यतातिर साइडमा चाहिँ पहाडहरू के के पनि थियो कि, तर जे होस् एकदमै गाउँको भाइब्स पनि देखिरहेको थियो यो रोडले चाहिँ। अनि एकदम राम्रो पनि आनन्द भयो कि साथीभाइहरू। खाजा लिनुको लागि चाहिँ हामीहरू चाहिँ ब्याम्बो रेस्टुरेन्टमा गएको थियौँ। अनि यता चाहिँ मेरो दाईहरू बस्नुभएको थियो। अनि फेरि पनि हामीहरू चाहिँ सेलमा टाइम पास गर्नुको लागि गयौँ। अनि ऐना रेजिना ऐना, ओ my God, यहाँ मेरो नेम्बार छ साथीहरू। भ्यालेन्टाइन डे चलिरहेको छ, अनि त्यही भएर यहाँ कस्तो राम्रो बुकेहरू के किनिदिने कोही पनि छैनन्। तर मैले यहाँ चप्पल पाएँ साथीहरू, मेरो दिदीले मलाई चप्पल दिनुभयो। धन्यवाद। आजको भ्लग यति नै थियो।